विवेकशील साझा पार्टीका अध्यक्ष एवं काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार बनेका रबिन्द्र मिश्र विरुद्ध बनेको भिडियो र अडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। भिडियोमा मिश्रलाई राजावादीदेखि बीबीसी नेपाली सेवामा रहँदा महिला सहकर्मीलाई दुर्व्यवहार गरेको आरोप लगाइएको छ। महिला सहकर्मीहरूलाई दुर्व्यवहार गरेको अभियोगमा बीबीसीमा उजुरी परेपछि मिश्रलाई नसिहत दिएको उल्लेख छ। बीबीसीले मिश्रलाई नेपाल किन पठाएको भन्दै प्रश्न समेत गरिएको छ। साथै उनलाई इसाई धर्म र पश्चिमा राष्ट्रहरूको इच्छा अनुसार काम गरेको आरोप लगाइएको छ। मिश्रले बीबीसी मिडिया एक्सनको खाताबाट नक्कली हस्ताक्षर गरेर 1 करोड रुपैयाँ निकालेको समेत दावी गरिएको छ। पैसा निकाल्नेमा कार्की थर गरेका लेखापाललाई मिश्रले साथ दिएको आरोप छ। कार्की र मिश्रको नाताले के पर्छन् भनेर प्रश्न गरिएको छ। नेपालका राजनीतिक दलका नेताहरूलाई आफ्ना छोराछोरी सरकारी स्कुलमा किन पढाएर निजी स्कुलमा पठाएको भनेर आरोप लगाइरहने विवेकशील साझा पार्टीका अध्यक्ष मिश्रले आफ्ना छोराछोरीहरूलाई राजधानीको सबैभन्दा महँगो स्कुल रातो बङ्गला र अमेरिका पढ्न पठाएको समेत भिडियोमा दावी गरिएको छ। हेल्प नेपाल नेटवर्क नामक एनजिओ मार्फत पश्चिमा राष्ट्रहरूबाट थुप्रै सहयोग रकम ल्याएर खाडी र मलेसियामा बस्ने नेपालीका लागि केही पनि नगरेको आरोप मिश्रलाई लगाइएको छ। मिश्रले रातो बङ्गला फाउन्डेसनलाई हेल्प नेपालको खाताबाट एकमुष्ट ठूलो रकम सहयोग गरेको दावी गरेको छ। नेपालमा राजनीति गर्न अमेरिका, युरोप र अस्ट्रेलियामा बस्ने नेपालीहरूसँग पैसा किन मागेको भनेर सो भिडियोमा प्रश्न गरिएको छ। नेपालको राजनीति गर्ने भए आफै पैसा सङ्कलन गर्नुपर्ने सुझाव दिइएको छ। बीबीसी नेपाली सेवामा कार्यरत रहेका बेला मिश्रले लोकमान सिंह कार्कीलाई समर्थन गरेर समाचार र अन्तर्वार्ताहरू सम्प्रेषण गरेको आरोप पनि लगाइएको छ। सधैँ सङ्घीय लोकतान्त्रिक संविधान र गणतन्त्रप्रति नकारात्मक टिप्पणी गर्दै आएका मिश्रले नेपाल साप्ताहिकमा लगातार राज संस्थाको समर्थनमा धेरै लेखहरू छापिएको पनि भिडियोमा उल्लेख गरिएको छ। विवेकशील पार्टीसँग पार्टी एकीकरण गर्नुअघि मिश्रले आफ्नो साझा पार्टीलाई कमल थापा नेतृत्वको राप्रपासँग पार्टी एकीकरण गर्न खोजेको खुलासा पनि गरिएको छ। मिश्रले कमल थापासँग महामन्त्री पद मागेका थिए, तर कमल थापाले महामन्त्री पद दिन अस्वीकार गरेपछि रातारात विवेकशील पार्टीसँग पार्टी एकीकरण गरेको आरोप पनि सो भिडियोमा रहेको छ। यो भिडियोको निर्माता काङ्ग्रेस कार्यकर्ता भएको बताइएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 मा काङ्ग्रेसका प्रकाशमान सिंहभन्दा रबिन्द्र मिश्र बलिया देखिएपछि आएको सहजै अनुमान गर्न सकिन्छ।